अहिले नेपाली क्रिकेटको one of the best emerging player हुन् देव खनाल। डोमेस्टिक क्रिकेटमा ब्याटिङतर्फ उनले जतिको चर्चा सायदै कसैले पाएको होला। टेक्निकल्ली स्ट्रङ ब्याट्सम्यान देव खनाल एक कुशल लिडर पनि हुन्। यसको सिम्पल इक्जाम्पल अन्डर 19 वर्ल्ड कप 2024 हो। अफगानिस्तान विरुद्धको सनसनीपूर्ण जितमा देव खनालले नेपालको लागि हाइएस्ट रन स्कोरर थिए र उनको लिडरसिपको पनि सबले प्रशंसा गरेका थिए। देव खनाललाई नेपाल क्रिकेटको फ्युचर स्टारको रूपमा हेरिएको छ। ब्याटिङ र लिडरसिप दुवै क्वालिटी भएको Dev Khanal is here to stay। 2005मा अर्घाखाँची जिल्लामा जन्मिएका देव खनाललाई डोमेस्टिक क्रिकेटबाट नेपाली क्रिकेट एक्सपर्ट्सहरूले राम्रो ड्राइभ खेल्ने टेक्निकल्ली स्ट्रङ फ्रन्ट फुट ब्याट्सम्यानको रूपमा पहिचान गरेका थिए। डोमेस्टिक क्रिकेटमा एकपछि अर्को राम्रो इनिङ खेल्दै उनी अन्डर 19 वर्ल्ड कप खेल्नु अगाडि नै 16 वर्षको उमेरमा नेपाल टिमको लागि पिएनजी विरुद्ध डेब्यू गरिसकेका थिए। आफ्नो दोस्रो इन्टरनेसनल इनिङमा पिएनजी विरुद्ध शानदार हाफ सेन्चुरी पनि बनाए। उनले खेलेको कभर ड्राइभ र स्ट्रेट ड्राइभ देख्दा उनको ब्याटिङ टेक्निकको तारिफ पनि भएको थियो। नम्बर 3मा ब्याटिङ गरेका देव खनालको ब्याटिङ हेर्दा हेर्दै नेपालले लङ टर्मको लागि प्रोपर नम्बर 3 ब्याट्सम्यान पाएको बुझिएको थियो। तर नेसनल टिमबाट कन्सिस्टेन्ट पर्फर्मेन्स हुन नसक्दा देव खनाल अहिले टिमबाट बाहिर छन्। तर डोमेस्टिक क्रिकेटको उनको पर्फर्मेन्स बेस्ट रहेको छ। सो अहिलेलाई के भन्न सकिन्छ भने Dev Khanal is going to be Nepal's batting star। अब कुरा गरौँ देव खनालको अहिलेसम्मको सबसे ठुलो एचिभमेन्ट अन्डर 19 वर्ल्ड कप। 2016देखि नेपाल कुनै पनि अन्डर 19 वर्ल्ड कपको लागि क्वालिफाई गर्न सकिरहेको थिएन। 2024 Under 19 World Cup Asia Cup क्वालिफायरको लागि गुलसन झाको क्याप्टेन्सीमा नेपालको स्क्वाड अनाउन्स गरिएको थियो। गुलसन झा सिनियर टोलीमा व्यस्त हुने भएपछि देव खनाललाई क्याप्टेन्सीको मौका दिइएको थियो। लामो समयदेखि बाधा बन्दै आएको युएईलाई थ्रिलिङ तरिकाले हराउँदै नेपाल 8 वर्षपछि अन्डर 19 वर्ल्ड कप खेल्ने भएको थियो। यो प्रतियोगितामा क्याप्टेन देव खनाल टोलीका प्रमुख ब्याट्सम्यान थिए। फाइनली 2024 जनवरीमा भएको वर्ल्ड कपमा नेपालले इतिहास बनायो। पछिल्लो केही समयदेखि उत्कृष्ट प्रदर्शन गर्दै आएको अफगानिस्तान जस्तो टोलीलाई पराजित गर्दै नेपाल सुपर एटमा पुग्यो। सुपर एटमा पुग्ने एकमात्र एसोसिएट टोली थियो नेपाल। यस प्रतियोगितामा देव खनालले म्याचुरिटीका साथ ब्याटिङ गरिरहेका थिए। पहिलो केही खेलमा राम्रो सुरुवातलाई कन्भर्ट गर्न सकेका थिएनन्, तर अफगानिस्तानसँग लो टार्गेट चेस गर्दा उनले चट्टान जसरी क्रिजमा टिकिरहेका थिए। यसपछि नै उनलाई धेरैले नेपाली सिनियर टोलीको फ्युचर स्टार इभन क्याप्टेनको रूपमा पनि हेरिरहेका थिए। 2022को मार्चमा डेब्यू गरिसकेका देवको लागि अब च्यालेन्ज थियो अवे कन्डिसनमा ब्याटिङ। 2022 जुनमा युएसएमा भएको वर्ल्ड कप लिग 2मा उनले खेल्ने मौका पाए र उनले इम्प्रेसिभ पर्फर्मेन्स देखाए। आफ्नो करियरको फर्स्ट अवे टुरमा नै यस्तो ब्याटिङ गरेका उनलाई नेपाली ब्याटिङको फ्युचर जसरी हेर्न थालिएको थियो। त्यही साल जुलाईमा स्कटल्यान्डमा नेपाल वर्ल्ड कप लिग 2को खेलहरू खेल्नेवाला थियो। स्कटल्यान्ड र नामिबिया जस्ता बलिया टोली, त्यही माथि स्कटल्यान्डको स्विङ्गिङ कन्डिसन, विगत हेर्दा यस्तो कन्डिसनमा नेपाली ब्याट्सम्यान धराशायी भएको पाइन्थ्यो। पक्कै पनि देव खनालको लागि यो अहिलेसम्मको सबैभन्दा ठुलो चुनौती हुनेवाला थियो। प्रोमिस देखाएका उनीबाट त्यो टुरमा रन्स बन्न सकेन। ब्याटिङ कम्प्लिटली फेल भयो। नेपालको लागि त्यो टुर शर्मनाक रह्यो। सोचे जस्तो रनहरू आउन नसक्दा उनी टोलीबाट बाहिरिन पुगे। उनको एब्सेन्समा नेपालले उत्कृष्ट प्रदर्शन गर्दै आयो र उनले कमब्याक गर्ने मौका नै पाएनन्। 2024को पहिलो सिरिज क्यानाडा विरुद्ध थियो र यङ प्लेयर्सहरूलाई चान्स दिने उद्देश्यले खेलिएको त्यो सिरिजमा देव खनाल पनि टोलीमा पर्न सफल भए। अन्डर 19 वर्ल्ड कपबाट ताजा नै रहेका उनी दोस्रो खेलमा ब्याटिङ गरेर इम्प्रेसिभ अराउन्ड 70 रनको इनिङ्स खेले। क्यानाडा सिरिजपछि भने देव खनालको पर्फर्मेन्स इन्कन्सिस्टेन्ट रह्यो। नामिबिया र नेदरल्यान्ड्स विरुद्ध भएको लिग 2को सिरिजमा उनको राम्रो इनिङ्स खेल्न सकेनन्। त्यसै गरी सिरिजमा नामिबिया विरुद्धको म्याचपछि ओडिआई टिमबाट बाहिर रहेका छन्। टप अर्डरमा जहाँ कुशल भुर्तेल र आसिफ शेख इस्टाब्लिस्ड ओपनर हुन्, अनिल शाहको आगमनले कम्पिटिसन अझै बढेको छ। नेपाली टिमबाट मौका पाए पनि उनले आफ्नो ट्यालेन्ट प्रुभ गर्न सकेनन्। आयरल्यान्ड ए विरुद्धको सिरिजमा 3 वानडेमा उनले जम्मा 37 रन मात्रै बनाए। तर त्यसपछिको डोमेस्टिक क्रिकेटहरूमा भने देव खनालको राम्रो पर्फर्मेन्स रहेको छ। उनले दुई लगातार टी20 डोमेस्टिक टुर्नामेन्टमा सेन्चुरी बनाएका थिए। त्यसै गरी अब नेपालले खेल्ने वर्ल्ड कप लिग 2को म्याचेसहरूमा पनि ओपनर्स नचलेको अवस्थामा देव खनाल टिम म्यानेजमेन्टको लागि एउटा राम्रो अप्सन हुनेछन्। डोमेस्टिक क्रिकेटका हिरो रहेका देव खनालले अब नेसनल टिमबाट पनि आफ्नो ट्यालेन्ट जस्टिफाई गर्नुपर्छ। सुरुमा देव खनालको कमजोर पक्ष भनेको धेरै डट खेल्नु थियो। उनी एउटा एट्र्याक्टिभ सट खेल्ने, त्यसपछि धेरै डट खेलेर आफूमाथि प्रेसर बनाउने गर्थे। 2024मा भने उनले इम्प्रुभ गरेका छन्। उनी स्ट्राइक रोटेसनमा बढी ध्यान दिन्छन्। उनले पहिला जस्तो फ्रन्ट फुटमा धेरै कमिट पनि हुँदैनन्। उनले धेरै बल लिभ गरेको पनि पाइन्छ। यस्तो हुँदा उनी अझै बढी कन्सिस्टेन्ट भएको देखिन्छ। नेपाललाई अहिले एक्ज्याक्टली चाहिएको ब्याट्सम्यान पनि उनी नै हुन्। ठुलो सट खेल्न भन्दा नि इनिसियली स्ट्राइक रोटेसन र ड्राइभ्स खेल्ने देव खनाल जेनरली 80 प्लसको स्ट्राइक रेटले 50 ओभर क्रिकेट खेल्ने गर्छन्। उनले टी20मा पनि आफ्नो ब्याटिङ इम्प्रुभ गरिसकेका छन्। 2024मा इन्टरनेसनल म्याचेसमा धेरै मौका नपाएका उनी डोमेस्टिकमा भने आफूले गर्ने सके जति गरिरहेका छन्।
एकपटक टिम म्यानेजमेन्टले ब्याक गरेर लङ चान्स दिने हो भने देव खनाल नेपालको ओडिआई सेटअपमा इस्टाब्लिस हुने जस्तो देखिन्छन्। नेपालले खोजेको टप अर्डर सोलिडिटी उनले दिन सक्छन्। देव खनाल ब्याटिङमा मात्र नभएर एउटा लिडर पनि हुन सक्छन्। अहिलेसम्मको उनको क्याप्टेन्सीको एनालाइसिस गर्ने हो भने उनी एउटा परिपक्व लिडर देखिन्छन्। उनकै नेतृत्वमा नेपाल 8 वर्षपछि अन्डर 19 वर्ल्ड कपमा क्वालिफाई गर्यो र त्यस प्रतियोगितामा इम्प्याक्टफुल प्रदर्शन पनि गर्यो। उनी सिनियर टोलीको लागि 5-6 वर्षपछि क्याप्टेनको क्यान्डिडेट हुन सक्छन्। यदि उनी एज अ ब्याट्सम्यान प्लेइङ इलेभेनमा इस्टाब्लिस हुन सके, उनी क्याप्टेन्सीको मौका पाउँदै गर्नेछन्। के देव खनाल नेपाल क्रिकेटको फ्युचर सुपरस्टार बन्लान् त? के उनी आफैले देखाएको प्रोमिसलाई फुलफिल गर्लान् त? तपाईँलाई के लाग्छ? प्रतिक्रिया कमेन्टमा राख्नुहोस् र नेपाल क्रिकेट सम्बन्धी अपडेट, एनालाइसिस, न्युजको लागि हाम्रो च्यानल the cricket nut subscribe गर्नुहोस्। धन्यवाद।